नमस्ते, आजको भिडियोमा यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ आज के कति किता चाहिँ कारोबार भयो हैन, हुनुपर्ने कति किता हो, यसको मार्केट बढेर कतिसम्म पुग्ला हैन, हामीले चाहिँ अब बेच्दा हुन्छ कि अर्थात् अझै हामीले होल्ड गर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो एसवाई प्यानल नेपाल लिमिटेडको आज चाहिँ 1121 मा गएर मार्केट चाहिँ क्लोज भएको छ हैन। यसको ओपन भनेको चाहिँ 1034 रुपैयाँमा चाहिँ यसको ओपन भएको थियो हैन। पछि बढेर यो कम्पनीको चाहिँ 1144 सम्म पनि पुग्यो हैन। अब घट्ने बेला लो भनेको चाहिँ 995 पैसा पनि झरेको थियो है, एकदमै ठुलो उतार चढाव भएको थियो हैन। अब यहाँ हिजो चाहिँ यसको बन्द भयो भने 1056 मा चाहिँ बन्द भएको थियो। आज यसको 1034 मा ओपन भयो। हाई भनेको चाहिँ 1144 सम्म पनि पुग्यो है, 8.33 प्रतिशतले बढेको थियो भने लो भनेको त 995 पैसा पनि झरेको थियो, जो कि चाहिँ 5.78 प्रतिशतले चाहिँ मार्केट घटेको पनि थियो हैन। पछि फेरि बढ्यो यसको चाहिँ। आज चाहिँ ट्रेड भनेको चाहिँ 2,90,504 किता चाहिँ आज ट्रेड भयो है, कारोबार भयो हैन। अब 30 करोड 65 लाख 85 हजार 76 रुपैयाँ मूल्य बराबरको चाहिँ कारोबार भयो आज हैन। अब ट्रेड भनेको चाहिँ 9,600 ट्रेड भयो आज चाहिँ। अब 1 इयर यिल्ड हेर्ने भने 211.06 प्रतिशतको डिभिडेन्ड यिल्ड हो हैन। अब इपिएस भने 5 रुपियाँ 35 पैसा यसले चाहिँ कमाइरहेछ भनेर देखाएको छ अहिले चाहिँ। अब पी रेसियो यसको चाहिँ 204 र बुक भ्यालु भने 106 रुपियाँ 61 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। यसको चाहिँ प्राइस पर बुक भ्यालु भनेको चाहिँ 10.26 चाहिँ यसको प्राइस पर बुक भ्यालु छ हैन। अब सुरुमा यसको मार्केट आज चाहिँ सुरुमा चाहिँ घटेको थियो हैन, त्यसपछि बढ्दै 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 उतार चढाव, धेरै उतार चढाव भयो हैन। अब कुन बेलामा 1042 सम्म पुग्यो, त्यसपछि अझै घटेर 1055 हैन। अब फेरि बढेर यो चाहिँ लगभग 1257 मा चाहिँ 1050 सम्म पुगेको थियो भने फेरि चाहिँ 1 बजेर 8 मिनटमा चाहिँ 1075 सम्म पनि झऱ्यो होइन। त्यसपछि चाहिँ लगातारै बढ्दै गयो होइन। अब बढ्दै बढ्दै लगभग 1 बजेर 38 मिनटसम्म 1086 पुग्यो। अब त्यसपछि फेरि 2 बजे चाहिँ 1094 पुग्यो। त्यसपछि फेरि एकचोटि घट्यो लास्टमा चाहिँ होइन, लगभग 2:25 सम्म चाहिँ 1088 पुगेको थियो भने अन्तिममा गएर यो कम्पनी चाहिँ लगभग यसको चाहिँ 2:36 मा चाहिँ 1107 पुगेको थियो होइन। त्यसपछि फेरि चाहिँ 2:39 मा चाहिँ 1104 पुग्यो भने त्यसपछि अहिले गएर 1121 मा गएर यो कम्पनी चाहिँ क्लोज भएको छ होइन। अझै तपाईँहरूले होल्ड गर्नुहोस्, यो कम्पनी राम्रो कम्पनी हो होइन। अब बिचमा चाहिँ ट्रेडरहरूले चाहिँ हिजो अस्ति किनेकाहरूले पनि बेचे होइन। अब 1017 सम्म 995 सम्म झर्ने बेलामा पनि धेरै मान्छेहरू आत्तिएर पनि बेचे र जसले जसले होल्ड गर्नुभएको थियो उहाँहरूले चाहिँ आज चाहिँ राम्रै कमाउनु भयो। 65 पोइन्टले पनि आज मार्केट बढेकै छ होइन। यो एसवाई प्यानलको 6.16 प्रतिशतले चाहिँ वृद्धि भयो होइन। अझै होल्ड गर्नुहोस् होइन। हामीले चाहिँ सागर डिस्टिलरी भयो होइन, लगभग लगभग 2-3 हजारसम्म त होल्ड गरेर बस्छौँ न मजाले। अझै होल्ड गऱ्यो भने राम्रै हुन्छ, प्रोफिटै हुन्छ होइन। तपाईँहरू चाहिँ डराउने, अब ट्रेडरहरूले चाहिँ तपाईँहरूलाई डराइराख्नु भएको छ होइन, तपाईँहरू कित्ता लुट्ने काम भइरहेछ। तपाईँहरूले चाहिँ मजाले स्ट्रङली होल्ड गर्नुभयो भने राम्रै हुन्छ होइन। अझै हामीले चाहिँ लगभग 2000 3000 सम्म चाहिँ होल्ड गरेर बसौँ। अब आज पनि यहाँ कारोबार हेर्ने हो भने धेरै लगभग 10 कित्ता नै बढी नै देखिन्छ होइन। यहाँ 10-10 कित्ता छ, 10-10 कित्ता, अब 100 कित्ता, कोही 119 कित्ता, लगभग ठुलो कित्ताहरू त यहाँ देखिँदैन है। ठुलो कित्ता अझै पनि छैन होइन, सबै 10-10 कित्ता यहाँ देखिन्छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मजाले होइन, 45, 70 होइन, 200, 1400, अब धेरै ठुलो कित्ताहरू पनि कारोबार भएको छैन कि होइन। प्रायः गरेर म्याक्सिमम मान्छेहरूले चाहिँ 10-10 कित्ता नै कारोबार गरेको छ होइन। 10-10 कित्तेहरूले त बेचिराख्नु भएको छ होइन। तपाईँहरू अझै होल्ड गर्नुहोस्, होल्ड गर्नु भने एकदमै राम्रो हुन्छ होइन। तपाईँहरूले चाहिँ होल्ड गर्नु भएन भने सप्लाई दिनुभयो भने त घट्ला पनि होइन। यदि तपाईँले होल्ड गरेर राख्नुभयो भने राम्रै हुन्छ। एउटा 1000 कित्ता भने यहाँ चाहिँ कारोबार भएको रहेछ होइन, अरू चाहिँ त्यति खासै चाहिँ छैन, 10-10 कित्ता मात्रै छ है। धेरै भने 10-10 कित्ता मात्रै हो। 2,90,504 कित्ता चाहिँ आज कारोबार भएको छ होइन। अब यति त ल सधैँ भइरहेको थियो नि त होइन। अब यहाँ सप्लाई आउने भनेको चाहिँ लगभग हामीले 10औँ दिनबाट अलिकति सप्लाई आएको थियो। त्यो दिनमा चाहिँ 3,91,371 कित्ता कारोबार भएको थियो होइन। 7 प्रतिशतले बढेर जो 806 रुपियाँ कायम भएको थियो होइन। अब 11औँ दिनमा चाहिँ 1,79,261 कित्ता चाहिँ कारोबार भएको थियो। त्यो दिनमा चाहिँ 1.12 प्रतिशतले चाहिँ मूल्य बढेर 815 कायम भएको थियो। 12औँ दिनमा चाहिँ 2,38,510 कित्ता कारोबार भयो। त्यो दिनमा चाहिँ घट्यो है, 1.84 प्रतिशतले घटेर 800 रुपियाँ कायम भएको थियो। 815 पुग्यो, 800 मा झऱ्यो होइन। त्यो दिन अलिकति करेक्सन आयो। अब त्यसो 13औँ दिनमा चाहिँ 10 प्रतिशतले सर्किट हान्यो होइन, 880 पुग्यो। त्यो दिनमा 2,71,908 कित्ता कारोबार भएको थियो होइन। अब 14औँ दिनमा पनि 10 प्रतिशतले नै सर्किट हानेको थियो होइन।
96,982 किता कारोबार हो। त्यो दिनमा 968 पुगेको थियो होइन। त्यो दिनमा राम्रो होल्ड गर्नुभएको थियो। त्यसपछि 15औँ दिनमा आएर अलिकति सप्लाई दिनुभयो होइन। अब दिए पनि 2,26,280 किता चाहिँ कारोबार भयो। त्यो दिनमा 9.09 प्रतिशतले बढेर 1056 चाहिँ कायम भएको थियो। आज यो 16औँ दिनमा चाहिँ 2,90,504 किता कारोबार भएको छ। आज पनि 6.16 प्रतिशतले चाहिँ वृद्धि भएर 1121 रुपियाँ चाहिँ कायम भएको छ। अझै होल्ड गर्नुहोस् होइन। सप्लाई आउनुपर्ने चाहिँ 45,73,248 किता हो होइन। यो फरेन इम्प्लोइको 4,97,092 किता र जेनरल पब्लिकको चाहिँ 40,76,156 किता हो। मजाले होल्ड गरेर बस्नुहोस्, तपाईँहरूलाई फाइदा नै हुनेछ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्स्नु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।